ल सोफिया फुल्ला तासिदेले good morning, good morning Pokhara. Pokhara रामबजारतिर छु है आज। हिजो आइपुगेको थिएँ, अनि यता खानासाना खायो, सुत्यो, उठेर एकछिन यहाँ डुलडाल गऱ्यो। अब एकछिन चिप्ले ढुङ्गातिर जानु छ, त्यता पुगेर आउँछु है। पोखराको उस देखाउँदै गरौँला आज। र जग्गा यही रहेछ, यो बाटो आएको 7 मिटरको बाटो रहेछ। मेन रोड चाहिँ अलि तल छ। ऊ त्यो पसल लेखेको देखेको छ नि त्यो बोर्ड, यो पसलको बोर्डदेखि उता रोड छ, त्यो रोडदेखि यता यो देखेको बाँझो जग्गाहरू जति सबै हो रहेछ। अनि यो मन्दिर भएको थुम्की चाहिँ यो थुम्की चाहिँ होइन अरे। अनि यो बाटो चाहिँ यहाँ माथि, यो जग्गा चाहिँ यो माथिको घरसम्मै रहेछ। त्योभन्दा माथि पनि छ अरे, तर त्यो चाहिँ उस भएन रहेछ। यहाँ पनि रहेछ टन्नै जग्गा त। अनि अघि तल पनि देखाएर आएको छ, त्यसको चाहिँ भिडियो बनाउनु भएको छैन, म एकछिनपछि गएर बनाउँला भिडियो। लोकेसन चाहिँ यस्तो रहेछ, भ्यूहरू चाहिँ माथि डाँडा रहेछ क्या अरे, उता पारी यस्तो, यतातिर घरहरू यस्तो यस्तो रहेछ, यो माथि पाखा यस्तो रहेछ। यो ठाउँको नाम चाहिँ पत्ता लगाउनै पर्छ है। यो सगा बाटो कहाँसम्म जान्छ? माथि माथि जान्छ।
त्यो पुरै माथिबाट रिङ रोड गरेर भँ सुन्दै लेक साइड सुन्दै यो पाखो कहाँ गयो।
यो बाटै बाटो गयो भने होइन, अनि यो अगाडिको चाहिँ मेन रोड भयो। यो मेन रोड पनि लेक साइडै जाने होला, दाहिने लाग्यो भने।
यहाँ माइक्रो।
माइक्रो प्राग हो, यो मेन बाटो रहेछ। हिजोदेखि पोखराको यातायात विभागमा यार काम उस गर्दैछु, अहिलेसम्म भएको छैन, अझै टाइम लाग्ला जस्तो छ। पोखरा हङकङ बजार सिरी र म चाहिँ यतातिर छु है, यातायातको काम सक्यो। अब यो हङकङ बजारको एकचोटि भ्रमण लगाउँछु अनि फर्किन्छु। यहाँ पो रहेछ त भिस्माड बजार, तरकारी सरकारी, लुगा, खेलौना, झोला, जुत्ता सब छ है हङकङ बजारभित्र। ठुलो रहेछ यो चाहिँ।
One eternity later.
आज यसो डुलडाल गऱ्यो एकछिन, अनि नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो। यो मिड प्लस भन्ने हस्पिटल छ यहाँ, कोही बिरामी भयो भने हस्पिटलमा आउनु, पेन्सनवालाहरूको इन्सुरेन्सवाला हस्पिटल यो अरे। अनि हाम्रो भान्जी चाहिँ यहाँ काम गरिदिन्छ क्या निमा। अब भीमा यतापट्टिबाट आउँछ अरे, अनि भीमालाई लिएर जाने। म चाहिँ यहाँ निमा भीमालाई पुऱ्याउनेले ल्याउने सर्भिस गर्दैछु। निमालाई पुऱ्याएँ, पुऱ्याएर चाहिँ नि निमा भित्र गइसक्यो ड्युटीमा। अब भीमा आउँदैछ अरे भनेर कुरेर बसेको छु। भीमालाई लगेर घरमा छोडिदिन्छु, त्यहाँबाट पछि फेरि मैले गोकर्ण गएर हामी दुईजनाको एउटा प्लान भएको छ, हेरौँ के हुन्छ। अब प्लान भएको छ भन्नाले बेलुका बेलुका यसो लेक साइड घुम्न जाउँ कि भनेको। लेक साइड घुम्न अब कतिको फुर्सद हुन्छ, गयो भने देखाउँला तपाईँहरूलाई। म अहिले पोखरामै छु। ल भीमा डान्सर आयो, भीमा डान्सरहरू क्याप लगाएर सिधै हस्पिटलभित्र पो छिर्यो त्यो त, मलाई देखेन क्या हो। यसलाई उठाउने लोकेसन पछाडि हुँदो रहेछ बाटोको, के अरे हस्पिटलको पछाडिपट्टिबाट उस हुँदो रहेछ। अनि त्यो भएर त्यो सरासर त्यहाँ गएको रहेछ। म त सोचेँ त्यहाँ के भन्नुलाई गयो कि भनेर कुरेर बसिरहेको। पारी आइज पारी, बल्ल देखेछ। अनि त कहाँ गएको, कहाँ गएको त डान्सर? स्टेप देखा त एउटा। अच्छा लाइट पो बलेको रहेछ त मोबाइलको त। रामबजारमै सटरहरू सबै बन्द भयो, पसलहरू सबै बन्द भइसक्यो। अघि एक राउन्ड उता घुमेर आएको थिएँ, खासै कहीँ घुम्नु गइएन, त्यसले गर्दाखेरि यतिमै समाप्त गरेँ यो भ्लगलाई। हस् त, बाई बाई, गुड नाइट।